यो हाम्रो खोकना इतिहासमा नाउँ चलेको, नेपालकै तोरीमा नाम चलेको भएको हुनाले हामीले चाहिँ यो खोकनामा जम्मा चारवटा सामुदायिक तेल मिल थियो। जुन सामुदायिक तेल मिल चाहिँ चारैवटा बन्द भइसकेपछि अनि हामीले अब पहिलेदेखि खाइरहेको तोरीको तेल हामीले शुद्ध खान नपाएपछि हामीलाई धेरै दुःख पनि लाग्यो। र अब बाहिरी मिसावट तेलहरू आएर चाहिँ खोकनै नचिन्ने व्यक्तिहरूले चाहिँ व्यापारीहरूले आएर चाहिँ यहाँ खोकनाको तेल भनेर चाहिँ बेच्न आइसकेपछि हामीलाई साह्रै नै अब चित्त दुख्यो भनौँ। खोकनै थाहा नपाउनेले चाहिँ खोकनाको तेल भनेर बेच्न ल्याइसकेपछि अब हामी यसरी चुप लाएर बस्नु हुँदैन, सहकारीले उत्पादन क्षेत्रमै लगानी गर्नुपर्छ भनेर हामीले अब के गर्ने भन्दाखेरि नेपालको हाम्रो पुर्खाको पेसा, नेपालमा नाम चलेको खोकनाको तेल भनेर हामीले चाहिँ पढ्नुपर्छ र त्यसलाई नै हामीले चाहिँ निरन्तरता पनि दियौँ। र हामीले सबै पहिले यो हाम्रो खोकना, त्यसपछि वरिपरिका भैँसपाती, बुङमती, यस्तै फर्पिङ भयो, वरिपरि चुनखेल भयो, वरिपरि गाउँलाई हामी पहिले चाहिँ यसलाई उत्पादन गरेर वितरण गरौँ। त्यसपछि बिस्तारै बिस्तारै सहकारी मार्फत यसलाई हामीले चाहिँ बजारीकरण गर्न सकिन्छ, विश्वास लिन सकिन्छ भनेर हामीले चाहिँ अनि तेल मिल नै हाम्रो पुर्खाको पेसा पनि हो, यसलाई समर्पण गरौँ, यसलाई बचाउँ र खोकनाको नाम फेरि इतिहासमा जसरी चलेको थियो त्यसलाई नाम फेरि चाहिँ राम्रो र यसलाई चाहिँ बचाउँ भनेर उद्देश्यले नै हामीले चाहिँ यो सिकाली बहुउद्देश्यीय सहकारी संस्थाले तेल मिल हामीले स्थापना गरेको। यो खोकनाको चारवटा मध्येमा एउटा यो न्होसा तेल मिल भनेको कान्छो तेल मिल हो चारवटा मध्येमा। त्यो तेल मिल चाहिँ अब जीर्णोद्धार पनि गर्न एकदम बिग्रिसकेको, अब हामीले कहाँ कहाँ उत्पादन गर्ने त भनेर भवन त थिएन। त्यसपछि त्यही सामुदायिक तेल मिललाई चाहिँ हामीले उहाँहरूसँग हामीले सहकारीका हामीले सञ्चालक साथीहरू अनि त्यो सामुदायिक तेल मिलका चाहिँ सदस्यहरू बिच चाहिँ छलफल गरेर 64 सालमा हामीले चाहिँ अब तेल मिल स्थापना गर्ने भनेर उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ अब पैसा त थिएन, छाना पुरा चुहिएको थियो, टाइलको थियो। सहकारीले उहाँहरूसँग चलाउन नसक्ने भएपछि हामीले 5 लाख रुपियाँ चाहिँ 5%मा ऋण दिएर त्यो भवनलाई चाहिँ ढलान गरेर हामीले चाहिँ त्यहाँ चाहिँ हामीले सुरु गऱ्यौँ। र 64 सालमा सम्झौता भए पनि तत्कालै त्यसलाई चाहिँ त्यो बनाउन सकिएन र 2067 साल भाद्र महिनामा हामीले चाहिँ यो सिकाली बहुउद्देश्यीय सहकारी संस्थाको तेल मिल हामीले स्थापना गरेका थियौँ। त्यही दौरानमा हामीले चाहिँ बजारमा बजारीकरण जाँदाखेरि हामीलाई चाहिँ धेरै नै गाह्रो महसुस गरे हामीले, किनभने अब बजारमा धेरै थरीका तोरीको तेल भने पनि त्यसमा चाहिँ अलिक कमसल खालका चाहिँ तेल मिसावट गरेर पनि बजारमा जतिमा पनि मूल्यमा सस्तो मूल्यमा दिनुभएको हुनाले हाम्रो यता खोकनामा उत्पादन हुने तेल चाहिँ जस्तो हामीले भनौँ न यो सिकाली उत्पादन गरेको तेल चाहिँ हामी 100% गुणस्तर भएको हुनाले हामीले चाहिँ अनि एउटा कुरा चाहिँ यो हामीले काठले च्याप्ने भएको हुनाले पनि जति तोरीबाट निस्किनुपर्ने जुन लिक्विड तेल चाहिँ ननिस्किने रहेछ, त्यसले पनि चाहिँ तेल बेच्दाखेरि त्यसमा पनि घाटा हुने रहेछ। र पछि हामीले बिस्तारै बिस्तारै चाहिँ काठले च्याप्ने साथसाथै हामीले चाहिँ यो स्प्लर पनि राखेर चलाउँदाखेरि चाहिँ स्प्लरले प्लस 3देखि 5% चाहिँ त्यसमा लिक्विड थप्ने, लिक्विड आउने भएको हुनाले हामीले आधुनिक युगको अनुसार चाहिँ हामीले स्प्लर स्थापना गरेर हामीले बजारकरण गर्दै जाँदाखेरि करिब करिब 2.5 वर्ष त हामी घाटामा थियौँ। तैपनि हामी विचलित नहुँदै सहकारीले उत्पादन गरेपछि सहकारीलाई सबैले विश्वास गर्छ र त्यसैले हामीले बिस्तारै बिस्तारै यो जुन गुणस्तर खाइसकेपछि त्यसमा विश्वास बढ्ने भइसकेपछि त्यसको मूल्य बिस्तारै हामीले लिन सकिन्छ।
अनि हामीले चाहिँ चलाउँदै आउँदाखेरि अहिलेसम्म हामीले चाहिँ अहिले 14 वर्षमा हामी लाग्यौँ। अहिले हामीले चाहिँ मिनिमम 290देखि 320 लिटरसम्म दैनिक चाहिँ उत्पादन गर्छौँ। 40-50% नै खोकनाले गाउँका र छिमेकी बुङमती, चुनखेल, भैँसपाती, यता उता पारी चुनखेल के अरे जालनाखेल, फर्पिङकाले चाहिँ लिन आउँछ। र बाँकी हामीले चाहिँ बजारमा चाहिँ सानो सानो बजार पसलमा हामी राख्छौँ। अनि त्यसपछि अनि सहकारीहरूसँग पनि हामी राखेका छौँ सम्पर्क गरेर। जिल्ला सहकारी सङ्घमा पनि पोहोर सालमा चाहिँ पोहोर सालदेखि जिल्ला सहकारी सङ्घ ललितपुरले चाहिँ एउटा सहकारी प्रबन्धन बजार भनेर खोल्नुभयो। त्यसमा हामीले चाहिँ राखेका छौँ। र अरू प्राथमिक सहकारी संस्थाहरूमा हामीले विशेष गरी प्राथमिक सहकारी हामीसँग नजिक निकट नजिक भनौँ न सहकारी साथीहरूसँग चाहिँ मैले रिक्वेस्ट गरेर तपाईँले चाहिँ नभई नहुने, हाम्रो भान्साको लागि नभई नहुने अति नै आवश्यक र भएको हुनाले हामीले चाहिँ खोकना सिकाली तेल नै युज गर्नुहोस्, तपाईँहरूले हाम्रो गुणस्तर पनि छ। अब भान्सा चलाउँदाखेरि डेली नभई नहुने हाम्रो तेल, त्यही तेल चाहिँ शुद्ध भएपछि हामी रोगबाट मुक्त हुन सक्छौँ भनेर हामीले चाहिँ साथीहरूलाई चाहिँ हामीले यसरी चाहिँ सूचना गर्दाखेरि हामीले चाहिँ अहिले युज गरेको छ। तोरी अब काठमाडौँबाट नपुग्ने भएपछि हामीले चितवनबाट ल्याउँछौँ, दाङबाट ल्याउँछौँ, अनि कैलाली भयो र नेपालबाट नपुगेपछि हामीले चाहिँ इन्डियाको राजस्थानबाट ल्याउँछौँ।
चितवनबाट।
अधिकांश हामीले खोकना तेल मिल सुरु गर्दाखेरि बजारको हेरे हामीले अधिकांशको चाहिँ 6 महिना उत्पादनपछि 6 महिनापछि त्यसको देश बाहिर हुन्छ भन्ने लेखेको छ। र हामीले पनि 6 महिना राखेर लगेँ, तर हाम्रो खाद्य गुणस्तर विभागले तपाईँहरूको चाहिँ मिनिमम 1 वर्ष राख्नुहुन्छ भनेर उहाँले अनुज्ञा पत्र दिँदाखेरि हामीले 1 वर्ष दिएपछि हामी यति खुसी भयौँ कि हामीले आफ्नै ग्राहकहरूले चाहिँ उहाँहरूको भनाइले नै हामीले चाहिँ पुष्टि छ कि यो र यो तेलमा चाहिँ आकाश पाताल फरक छ। हामीले एकचोटि तपाईँहरूको युज गरेपछि हामीले चाहिँ अहिले यही तेल युज गर्छौँ भनेर अहिलेसम्म चाहिँ ग्राहकहरूको चाहिँ खुसी भएर आइरहेको छ। हामीले विश्वसनीयता धेरै प्राप्त गरेका छौँ। अब जिल्ला सङ्घमा सुरु सुरुमा त अब मैले हरेक कार्यक्रममा यो अहिले बजार प्रबन्धन यो बजार राख्नुभन्दा अगाडि पनि धेरै वर्ष अगाडिदेखि मैले हरेक कार्यक्रममा मायाको चिनोको रूपमा मैले दिने गरेको छौँ। विभिन्न कार्यक्रममा मैले त्यो दिनुको कारण नै हाम्रो सहकारीको उत्पादन चाहिँ बजारीकरण गरिदिनुहोस् र तपाईँहरूले चाहिँ जिल्ला सहकारी सङ्घ, केन्द्रीय सङ्घ, महासङ्घहरूले चाहिँ यसको प्रचार प्रसार गरिदिनुहोस्, सहकारीको उत्पादनलाई चाहिँ माया गरिदिनुहोस् र हरेक सहकारीले चाहिँ यो केन्द्रीय सहकारी सङ्घ, माओ सङ्घले चाहिँ प्राथमिक सहकारीहरूलाई चाहिँ सहकारीबाट उत्पादित जुनसुकै खाद्यान्न होस्, सहकारीले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्नुको लागि सजिलोको लागि चाहिँ उहाँहरूले एउटा सूचना मार्फत अथवा आफ्नो विभिन्न वार्षिक कार्यक्रममा जाँदाखेरि त्यहाँ पनि एउटा चाहिँ यो प्रचार प्रसार गरिदिएको भए चाहिँ यो चाहिँ हाम्रो तेल लिइदिनुहोस् भनेर हामी बजार धेरै जानु नपर्ने चाहिँ देखिन्छ। अहिलेसम्म त विभिन्न कार्यक्रममा मैले मायाको चिन्हको रूपमा दिँदाखेरि उहाँहरूले एकछिन हेर्नुहुन्छ, देखेपछि चाहिँ अलि चाहिँ हो हामीले गर्नुपर्छ भन्ने चाहिँ सहकारीका हाम्रा अग्रजहरूले कुरा त राख्नुहुन्छ। मैले कहिलेकाहीँ चिट दिन्छु यसको बारेमा बोलिदिनुहोस् भनेर, तैपनि अहिलेसम्म चाहिँ यसो प्रचार प्रसार गरेको देखिएन। अहिलेसम्म कुनै पनि सहकारी महासङ्घ होस्, विकास बोर्ड, केन्द्रीय सङ्घ, जिल्ला सङ्घ, उपभोक्ता सहकारी छन्, केन्द्रीय उपभोक्ता छन्, अहिलेसम्म केही पनि अहिलेसम्म पाएको छैन। प्राथमिक सहकारले त पहुँच पनि पुग्दैन। एउटा चाहिँ त्यही भएर छाता सङ्गठन, एउटा माओ सङ्गठन चाहिने भनेको त्यही हो। अब बजारीकरणको लागि हामीलाई त्यही समस्या पहिलेदेखि झेल्दै आएको त्यही हो। अब सरकारले पनि सम्बन्धित निकायले अब यो कुन कुन सहकारीले के के उत्पादन गरेको छ र त्यसलाई ध्यान दिएर चाहिँ एउटा चाहिँ परीक्षण गरेर अथवा चाहिँ अवलोकन गरेर अब सहकारी केन्द्रमा जिल्लामा एउटा चाहिँ सहकारीको एउटा चाहिँ कुन कुन सहकारीले के के काम गरिरहेको छ भन्ने एउटा डाटा लिएर कसलाई के समस्या परिरहेको छ त्यसलाई केही सहयोग गरौँ भन्ने एउटा चाहिँ उहाँहरूको पनि एउटा चाहिँ ठुलो जिम्मेवारी हो। र अर्को जिल्ला सहकारी सङ्घले पनि यस हाम्रो जस्तो चाहिँ जुनै पनि सहकारीले उत्पादन गरेको चामल होस्, जुनसुकै पिठो होस्, त्यो उत्पादनलाई चाहिँ उहाँले बजारीकरण गरिदिएको भए हामीले चाहिँ धेरै दुःख झेल्नु पर्दैन। र हामीसँग अभिभावक छ र हामीले उत्पादन गरेको हामी निर्धक्क साथ बजारमा चाहिँ गयो भने हामी त्योभन्दा पनि अझ बढी उत्पादन गरेर ग्राहकहरूलाई चाहिँ हामीले अझ बढी उत्पादन गर्न सक्यो भने हामीले सस्तोमा अझ दिन सकिन्छ। र सरकारले सम्बन्धित निकायले सहकारी अन्तर्गत सहकारी विभाग, सहकारी मन्त्रालयले पनि सहकारीको डाटा लिएर नेपालमा कति सहकारीले उत्पादन क्षेत्रमा काम गरेको छ, एउटा चाहिँ अहिलेसम्म चाहिँ कसले कसले पुरस्कार पाएको छ, एउटा डाटा त हुन्छ, त्यो डाटा हेरेर भए पनि बजारीकरण मात्र गरिदिएको भए पनि त्यो आशा हामीले गरेका छौँ। अहिलेसम्म त छैन, तैपनि अब आशा मार्नु हुँदैन, आशावादी बन्नुपर्छ हामीले चाहिँ जहिले पनि।